केपी ओली भिलेन हो, जसले गर्दा के के गर्यो त भन्दाखेरि पुस 77 पुस 5 गतेदेखि यतातिरको कुरा लिनुहोस् र उसका अभिव्यक्तिहरू, सङ्घीयताको विरुद्धको अभिव्यक्ति, पहिचान विरुद्धको अभिव्यक्ति, समावेशी नीतिको विरुद्धको अभिव्यक्तिबाट ऊ भिलेन हो, पुनरुत्थानवादी हुन्, प्रतिगामी हुन् भने प्रचण्ड चाहिँ हिरो हो। त्यसपछि अहिले त चाहिँ करोडको कुरा गए हेर्दैन चाहिँ के अरे केपी शर्मा ओली, अरबको कुरा हेर्छ।
51 सालको चुनाव पछाडि एमालेको 9 महिने सरकारमा उहाँ गृहमन्त्री रहनु भएको थियो।
गृहमन्त्री हुँदा 5 करोड कमाएर एउटा माडेसँग उसले व्यापार, मसँग 5 करोड पैसा आयो, यसलाई कतै लगानी गरिदिनुहोस् भनेको मसँग चाहिँ के अरे रेकर्ड छ।
राष्ट्रिय अनुसन्धान विभागका पूर्व वरिष्ठ अधिकृत हुनुहुन्छ, अहिले वकालत पेसामा सक्रिय किवाङ हाङराईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्थानीय निर्वाचन समाप्त भइसकेको छ, मत परिणाम झन्डै 70-80% मत परिणाम आइसकेको छ। गठबन्धनको तपाईँ समर्थक, गठबन्धनको पर्फर्मेन्स भनौँ परिणामको हिसाबले राम्रै आएको छ। यहाँले कसरी हेर्नु भएको छ यो मत परिणामलाई?
मत परिणामलाई मैले गठबन्धनको उत्साहजनक परिणाम आएको छ, प्रगति आएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइरह्यो।
हजुर।
त्यसपछि चाहिँ राजनैतिक पार्टीहरूप्रति जनताको वितृष्णा पनि मैले देखिराखेको छु। खास गरेर काठमाडौँ महानगरपालिकाको निर्वाचनमा 3,00,242 मतदातामा 1,91,186 मत मात्र खस्यो, अर्थात् यो लगभग 52% भोट हो भने प्रबुद्ध विद्वत वर्ग, शालीन व्यक्तित्वहरू, राजनीतिज्ञहरू सबै केन्द्रीकृत भएर बस्ने काठमाडौँ महानगरीमा मतदान कम हुनु साह्रै नै दुःखलाग्दो कुरा हो, निराशाजनक हो। यो चाहिँ मैले के देखिराखेको छु भन्दाखेरि राजनैतिक पार्टीहरूका प्रतिको, राजनैतिक नेताप्रतिको जनताको वितृष्णा हो। यो वितृष्णा हुनमा हिजोका सरकारहरूले गरेको भ्रष्टाचार हैन, नातावाद, कृपावाद भन्नु पर्यो। त्यसमाथि
जस्तो नि सरलाई एकैछिन मैले एकैछिन रोक्न खोजेँ, जस्तो स्वतन्त्र उम्मेदवारहरूको जुन किसिमको एउटा बिगबिगी नै देखियो यसपालि होइन, ठुला सहरहरूमा तपाईँ चाहिँ काठमाडौँको मात्रै कुरा छैन, त्यो धरानमा भन्नुहोस्, धनगढीमा भन्नुहोस्, जनकपुरमा र अरू गाउँपालिका वडाहरूमा स्वतन्त्र उम्मेदवारले उल्लेख्य मात्रामा राम्रै मत प्राप्त गर्नुभएको छ। यो भनेको राजनीतिक दलहरू जो मूलधारमा छन् उनीहरूप्रतिको एउटा खतरा पनि त हो नि।
एकदम खतरा हो र राजनैतिक पार्टी, मूलधारका राजनैतिक पार्टीहरूप्रतिको वितृष्णा हो, वितृष्णा हो। युवाहरू चेन्जेस चाहिरहेका छन्, युवाहरू चेन्जेस चाहिरहेका छन्, जनताहरूले चेन्जेस चाहिरहेका छन्, भ्रष्ट नेताहरूलाई बढार्न खोजिराखेका छन्। त्यसैको परिणाम हो यो स्वतन्त्र उम्मेदवारहरूको के भन्छ क्रेज, उनीहरूले चाहिँ जुन लिड गरिराखेका छन् र यसरी नै लिड गरिराख्यो भने यो चाहिँ नेपाली जनताले ठुला राजनैतिक पार्टी, भ्रष्ट पार्टी, भ्रष्टाचार गर्ने पार्टी, प्रतिगमनकारी पार्टीहरूलाई डन्डा दिएको भनेर मान्नु पर्यो। चुनाव चिन्ह पनि संयोग दुई ठाउँमा डन्डा लौरो नै भयो, त्यही लौरो चुनाव चिन्हले दन्काएकै हो भनेर मान्नुपर्छ।
लौरो लौरो लौरो। जस्तो यहाँले काठमाडौँकै प्रसङ्ग पनि निकाल्नुभयो, बालेन शाह जो स्वतन्त्र हैसियतमा लडिराख्नु भएको छ, अहिले सारा मुलुक र विश्वभर रहेका नेपालीहरू जता जता छन् त्यहाँ सबैको ध्यान खिचिराखेको अवस्था छ। जुन किसिमले उहाँले मत प्राप्त गर्नुभएको छ त्यो हिसाबले बालेनले पाएको मतलाई पनि त्यही कोटीमा मात्रै राख्ने कि उहाँले दिनुभएको भिजन अर्थात् उहाँले अघि सार्नुभएको उहाँको प्रस्तुतिकरण यस्ता कुराले पनि यसमा असर गरेको छ, के लाग्छ हजुरलाई?
बालेनजीसँग केही भिजनहरू रहेछ, प्राविधिक इन्जिनियर रहेछ, त्यसमा पनि प्लस पोइन्ट उसको छ। प्लस उनी गायक, ऱ्यापर, युवा पिँढीसँग पपुलर व्यक्तित्व रहेछ र खास गरेर अहिलेको IT information टेक्नोलोजीको प्रभाव पनि देखियो। युवा पिँढी जो युवा पिँढीले चाहने अहिलेको आधुनिक ऱ्याप के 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 सङ्गीतहरू छ नि, यसप्रति चाहिँ दिलचस्पी राख्ने पपुलर व्यक्ति, र त्यसमा उसले केही अनलाइन न्युज पेपरहरूले राम्ररी नै स्थान दिएको, जसले गर्दा घर घरमा छोराछोरीले, युवा पिँढीले, अहिलेका एकदम मस्त युवा पिँढीहरूले आफ्ना घर घरमा चाहिँ के अरे बाबुआमालाई, अरू मतदाताहरूलाई पनि कन्भिन्स गरेको कुरा चाहिँ के अरे सुन्नमा आएको छ। त्यो हो। एकातिर भ्रष्ट पार्टी, प्रतिगमनकारी पार्टीहरूप्रतिको प्रतिकार होइन, अर्को कुरा युवाले चाहेको, जनताले चाहेको नयाँ चेन्जेस, उसको vision, it's great, itself great.
यहाँले भन्दै आउनुभएको कुरा गठबन्धन को हिसाबले अर्थात् जसरी हुन्छ केपी ओली र उहाँको पार्टीलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने हिसाबको तपाईँको अभिव्यक्ति हो, किनभने तपाईँको नजरमा केपी ओली भन्नुहोस् अर्थात् एमाले प्रतिगामी शक्ति होइन?
एकदम। मैले त हचुवामा आरोप लगाएको छैन नि, मैले त बकाइदा केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू सबैलाई चाहिँ अगाडि राखेर र मैले एक एक वाच गरेको छु।
हजुर।
तपाईँलाई यो मैले गफ गरेको नठान्नु होला, 2036 सालमा मैले काठमाडौँमा टेकेर ल क्याम्पस पढिसकेपछि मैले डेली न्युज अपडेट गरेको छु, मैले हरेक कुरा हेरेको छु, म आज पनि त्यही गर्छु। भनेपछि सिंहदरबारमा छिरिसकेपछि केपी ओलीको टोन कसरी चेन्ज भयो, केपी ओलीले के के भने, केपी ओलीले के के गरे, म प्रष्ट उदाहरणै दिएर भन्छु कि उसले अरबौं भ्रष्टाचार गरेको छ, खरबौं भ्रष्टाचार गरेको छ। त्यो कुरा त सयौं मिडिया र विद्वत आर्यवर्गहरूले नै भनेको छ। फेरि जातको कुरा होला, म चाहिँ के अरे आदिवासी है, राईको छोरा, ऊ चाहिँ ब्राह्मणको कुलमा जन्मेको नेता अनि विरोध गरे होइन। केपी शर्मा ओलीलाई ब्राह्मण विद्वान मित्रहरूले, राजनीतिज्ञहरूले, विश्लेषकहरूले नै भ्रष्ट, प्रतिगमनकारी, नवसामन्त यावत कुरा गरे हुन् नि। त्यसले गर्दा तपाईँले त्यो कुरा चाहिँ के करेक्सन गरिदिनु भयो भने म व्यक्तिगत रूपले केपी ओलीको विरोधी होइन, केपी ओलीको सोचको विरोधी हो।
होइन, तपाईँले जस्तो भनिराख्नु भएको छ नि केपी ओलीजीले चाहिँ लाखौँ चाहिँ भनौँ न अरबौँ भ्रष्टाचार गरेका छन् भनेर, अब अहिले अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँले उपभोग गर्नुभएको भने त्यो अलग कुरो होला, तर ठ्याक्कै बिना प्रमाण पनि त एउटा जिम्मेवार नागरिक, त्यसमा पनि तपाईँ जतिको व्यक्ति एउटा चाहिँ वरिष्ठ अधिकृत जस्तो मान्छे, पेसाले पनि तपाईँ वकालत यत्रो गरिराख्नु भएको व्यक्तिले त बिना प्रमाण त बोल्न मिल्दैन नि, अदालती प्रक्रिया थाहा छ नि होइन तपाईँलाई?
एकदम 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 थाहा छ, थाहा छ, प्रमाण छ, प्रमाण छ। सुरुमा गृहमन्त्री हुँदाखेरि उसले 5 करोड घुस खाएको थियो, त्यसको नि प्रमाण छ। त्यसपछि अहिले त चाहिँ करोडको कुरा गए हेर्दैन चाहिँ के अरे केपी शर्मा ओली अरबको कुरा हेर्छ।
51 सालको चुनाव पछाडि एमालेको 9 महिने सरकारमा उहाँ गृहमन्त्री रहनु भएको थियो,
गृहमन्त्री हुँदा 5 करोड कमाएर एउटा माडेसँग उसले व्यापार, मसँग 5 करोड पैसा आयो, यसलाई कतै लगानी गरिदिनुहोस् भनेको मसँग चाहिँ के अरे रेकर्ड छ।
कताबाट आयो त्यो 5 करोड? के इन्फर्मेसन छ तपाईँसँग?
त्यो गृहमन्त्री भएपछि त सिधा लगेर दिन्छन् नि, गृह मन्त्रालयका सिडिओहरूले बुझाउँछन्, प्रहरीका ठुल्ठुला दर्जावालाले के अरे प्रमोसनको लागि दिन्छन्, लागु तस्कर आदि आदिहरूले च्यानल खोल्नलाई ल हस्तक्षेप नगरिदिन भनिसकेपछि व्यापारीहरूले लगिदिन्छन्। धेरै छ नि त्यो त।
एउटा कुरा नि सर, जस्तो अब तपाईँले जुन भन्नुभएको थियो एमालेलाई साइजमा ल्याउन जरुरी छ, केपी ओलीलाई साइजमा ल्याउन जरुरी छ भनिराख्दाखेरि उहाँहरू स्वाभाविक रूपमा गत अघिल्लो स्थानीय निर्वाचनसँग तुलना गर्ने हो भने तुलनात्मक रूपमा उहाँहरू धेरै तल त जानुभएको छ। त्यो बेला 39% चान्चुन उहाँहरूको हो, अहिले त्यो हिसाबले त तल नै हुनुहुन्छ, तर पनि उहाँहरूको शक्ति त्यति तल पनि छैन नि त, होइन र?
त्यो प्राप्त मत आधारमा त्यसरी भन्न सकिन्छ, तर त्यो केपी ओलीको भिजन, केपी ओलीको दृष्टिकोणमा आएको मत होइन। त्यो त्यहाँको स्थानीय जनता र त्यहाँ स्थानीय नेतृत्वको कार्यशैली, लोकप्रियता र त्यो व्यक्तिले दिएको के अरे भिजन हो। तपाईँ जहाँ जहाँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस् है, राम्ररी हेर्नुहोस् है, केपी ओली जहाँ जहाँ गएर भाषण गरेको छ नि त्यहाँ त्यहाँ एमाले जितेको छैन,
हारेको छ एमाले।
हारेको छ। काठमाडौँ हेर्नुहोस्, काठमाडौँमा उपमेयर जो सुनिता डङ्गोल कि के अरे ले चाहिँ जो मत पाइराखेको छ त्यो एमालेको मात्र मत होइन, त्यहाँ त्यो युवा पिँढीको मत हो जो एमाले होइन। मेयरमा बालेन शाहलाई दिइराखेका छन्, भने उपमेयरमा सुनिता डङ्गोललाई दिइराखेको छ, किनकि सुनिता डङ्गोलले पनि केही राम्रा कुराहरू पर्फर्मेन्सहरू देखाएको छ भने त्यसले गर्दा तपाईँ यो भ्रम नपर्नुहोस् कि यो एमालेको शक्ति हो। मेयरमा चाहिँ सेकेन्ड पोजिसनमा छ भने उपमेयरमा चाहिँ के अरे बहुत पपुलर छ त एमाले भन्ने हो, त्यो तपाईँको गलत हुन्छ होइन। त्यस प्रकारले बुझ्नु पर्यो। अर्को कुरा, गठबन्धनको केही को कारणले राम्ररी नै मत नेपाली काङ्ग्रेसले पायो। यो गठबन्धनको ठुलो फाइदा नेपाली काङ्ग्रेसलाई भएछ, दोस्रो माओवादीलाई नै भएको छ। अब रह्यो तेस्रो नेकपा समाजवादी, एकीकृत समाजवादी माधव नेपालको पार्टी जसपा जो छ, अब उहाँहरूको पार्टी सङ्गठन कार्यकर्ता तुलनात्मक गर्दा अब जसपा के भन्छ नेकपा एकीकृत समाजवादी पार्टी त त्यो हिजो अस्ति भर्खर खुलेको पार्टी हो नि, तैपनि चौथो नम्बरमा आइराखेको छ।
एकीकृत समाज
यो पनि उल्लेखनीय कुरा हो जुन अहिले पुगेन भन्नुहुन्छ।
उहाँहरूले त पुगेन भन्दै हुनुहुन्छ त, असन्तुष्टि झलनाथजीको त हिजै सुनियो नि होइन, माधव नेपालको आइरहेछ, अरू नेताले पनि भनिराख्नु भएको छ।
झलनाथजीको असन्तुष्टि सुनियो, माधव नेपालको कुरा पनि सुनियो, जसपाकोले भन्ला, तर उहाँहरूले पनि आफ्नो यथार्थ धरातल त हेर्नुपर्छ है। किनकि माथि चोकमा के डाँडामा पुगेर माइकिङ गर्दैमा भोट आउँदैन होइन, कार्यकर्ता खटाएर घर घरमा पुग्नु पर्यो होइन। तपाईँ हेर्नुहोला, पुरा शक्ति लगाएर पनि भोजपुरको आम्चोक गाउँपालिकामा तत्कालीन एमालेका मुख्यमन्त्री भनौँ न प्रदेश नम्बर 1 का मुख्यमन्त्रीले सम्पूर्ण शक्ति लगाएर पनि चुनाव जित्न सकेन। त्यो इभेन नेपाली काङ्ग्रेससँग त्यहाँ साँठगाँठ गर्यो भनेपछि राम्रा कामका क्रेजहरू त्यो स्थानीय लोकल लेभलमा देखिएको छ होइन। होइन, गठबन्धन हुँदा नहुँदा नहुँदै पनि त्यो आमचोक गाउँपालिकामा एकजना अशोक राईजीले जसले यति राम्रो त्यो गाउँपालिकामा, अब अरू प्रदेशको मलाई थाहा छैन, प्रदेश नम्बर 1 मा जो जति मान्छे काठमाडौँ आएर मसँग इन्टरेक्सन गरेका छन् कि एकदम राम्रो काम गरेका छन् भनेर भने यस्तो किसिमको अहिलेको जनताको चाहना हो होइन। कुरा त्यही हो।
जस्तो बालेन शाहको जुन चर्चा भयो, यहाँले भन्नुभयो युवा पिँढीले चाहिँ परिवर्तन पनि खोजेर पुरातनवादी जो पार्टीहरू छन् तिनीहरूको जुन किसिमको चाहिँ जनतालाई भोटको बेला मात्रै चाहिँ सम्झिने, अरू बेला व्यवस्था गर्ने त्यो परिपाटीको पनि यो विरोध हो, आक्रोश हो भन्ने हिसाबले भन्नुभयो। बालेनको लोकप्रियता एकातिर छ, जस्तो एकजना वरिष्ठ पत्रकार जो चाहिँ लामो समय पत्रकारितामा रहनुभएको व्यक्तिले नि पछिल्लो समयमा बालेनको अग्रता पछाडि एउटा टिप्पणी गर्नुभयो जुन चाहिँ अत्यन्त चर्चामा पनि छ, बालेन चाहिँ राजावादी हुन् भन्ने हिसाबले।
मैले सुनेको छु। हजुर,
यस्तो कुनै गन्ध आउँछ बालेनको पछाडि?
मैले चाहिँ त्यस्तो देख्दिनँ। पत्रकारहरूको प्रस्तुतिमा एकदम मजाले प्रस्तुति जुन चुज गर्ने क्रममा तपाईँलाई राजा मनपर्छ कि राष्ट्रपति मनपर्छ भनेर पूर्व राजा ज्ञानेन्द्रको र अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो राखेर प्रश्न सोधेका छन् कि राजा मनपर्छ कि राष्ट्रपति भन्दाखेरि उहाँले राजा राष्ट्रपति चाहिँ भनेनन्, तर के भने त यो लोकतन्त्र हो, लोकतन्त्र भएपछि पो त जनताको छोराछोरी चाहिँ राष्ट्रपति हुन पाउँछ भन्ने कुरा लजिक सारेको हुनाले ऊ ब्लेन राजावादीको सपोर्टर होइन। जो पत्रकार महोदयले चाहिँ भन्नुभयो सिधै राजावादी, त्यसमा म सहमत राख्दिनँ। यदि कथं कदाचित भोलिको दिनमा उसको पपुलरिटी हेरेर राजावादीहरूले उनीहरूले क्यास गर्न खोज्छन् भने बालेन बाबुलाई भतिजो भन्नुपर्छ मैले उसको उमेरको हिसाबले होइन। बालेन भतिजालाई म के सन्देश दिन चाहन्छु, कुनै हालतमा ती हिजोको सामन्त होइन राजा र राजावादीहरूको तर्फ जानु हुँदैन बालेन शाहले भन्ने चाहिँ म यहाँबाट तपाईँको
उहाँले त भन्नु पनि भएको छ नि एउटा ठाउँमा त राजेन्द्र लिङ्गदेन मलाई मनपर्ने नेता पनि त भन्नुभएको छ नि। अब त्यस्तो त धेरै कुराहरू छन् नि,
राजेन्द्र ठिक छ, राजेन्द्र लिङ्गदेन मलाई मनपर्ने नेता हो भन्दैमा उसले भनेको छ राजेन्द्र लिङ्गदेन नेताहरूमा को छान्नुहुन्छ भन्दा राजेन्द्र लिङ्गदेन भन्ने कुरा आयो। किन त भन्दाखेरि he is new tested, ऊ पहिले सत्तामा आएर भ्रष्ट भइसकेका छैन, ऊ नयाँ
एट टु बी टेस्टेड भन्छ नि।
ऊ न्यू टेस्ट हो, त्यसले गर्दा र उसको केही भिजनहरू राम्रा छन् भन्ने कुरा छन्। अब राजेन्द्र लिङ्गदेनको भिजन भनेको कुन चाहिँ राम्रो हो त्यो कुरामा त बालेनजीले भन्नुहोला, राजेन्द्र लिङ्गदेनका भिजनहरू त पुनरुत्थानवादी हो।
सर, त्यसैमा नि जस्तो यहाँ धेरै राप्रपाको एउटा राम्रो पर्फर्मेन्स आउँछ, राम्रो चाहिँ मत परिणाम अर्थात् ठाउँहरू उहाँले जित्नुहुन्छ भनेर जुन आकलन गरिएकै अवस्था थियो, अब तुलनात्मक रूपमा पछिल्लो स्थानीय निर्वाचन हेरी त उहाँहरूको राम्रै भएको अवस्था छ, तर त्यति सनसनीपूर्ण रूपमा राप्रपा आएन। यसलाई कसरी लिनु भएको छ तपाईँले?
राप्रपाको सनसनीपूर्ण आउँछ, मैले भनेकै थिएँ, तपाईँकै मिडियामा भनेको थिएँ, यो
होइन, तपाईँले भन्नुभएको थियो, तर त्यो एउटा लहर थियो, वेभ थियो नि त।
मिडियाको हो हल्ला हो, मान्छे चारैतर्फबाट धेरै जिल्लाबाट भेला पारेर चाहिँ के जोसिला भाषण, त्यसमाथि पनि राजेन्द्र लिङ्गदेनले आफै जोसिला भाषण गरे। अर्को कुरा त्यो अर्को एकजना हाम्रा ज्ञानेन्द्र शाही भाइलाई होइन भतिजालाई ल्याएर उग्र भाषण गराएर ताली पड्काएको मात्र हुन्, यी मिडिया हल्ला मात्र हो भन्ने मैले भने हो।
ज्ञानेन्द्र शाही,
त्यो कुरा अहिले चुनाव परिणामले साबित प्रमाणित गरिदिएको अवस्था हो। र केही जिल्लाहरूमा राप्रपाकाले मेयरमा लिड गरेका छ, दुईटा जितेका छ, त्यसमा उसको व्यक्तिको प्रतिभा पनि त्यो जोडिएको छ। तपाईँ टोटल्ली अघि मैले भनिहालेँ, जहाँ जहाँ जुन जुन पार्टीले लिड गरेको छ त्यहाँ पार्टीको मात्र बेस नभएर त्यो व्यक्तिको हिजोको पर्फर्मेन्स, अहिलेको प्रतिभा र उसको भिजन काम गरेको छ क्या। त्यसले गर्दा त्यो कुरा नि जोडिएको छ क्या। त्यसले गर्दाखेरि यो सबै राप्रपामय भयो, यता एमालेमय भयो, यता काङ्ग्रेसमय भयो भनेर म मान्ने पक्षमा छैन। र जनता परिवर्तन खोजिराखेका छन्, भ्रष्टाचारबाट एकदम तिक्त भइसकेका छन् होइन। वडा लेभलदेखि लिएर राष्ट्र लेभलसम्म भ्रष्टाचार भएको छ, कहाँ कहाँ भएको छ भन्ने कुरा तथ्यगत फेरि एक दिन चाहिँ भन्नु होला होइन। म एक एक के अरे यसरी भ्रष्टाचार भएको छ तपाईँलाई थाहा छ? तत्कालीन नेकपा एमालेको सरकारले, केपी शर्मा ओलीले, महामहिम राष्ट्रपति सी जिनपिङले यत्रो ठुलो चिनको झन्डा देखाएर एक ट्रेन चाहिँ के अरे सामग्री र औषधि उपकरण पठाएको छ नि, त्यो नेपाल आइपुगेको देखायो नि केपी शर्मा ओली सरकारले। तपाईँले पहिलो लटमा ओम्नी ग्रुपलाई जुन किन्न दियो, त्यहाँ योगेश भट्टराईले कति भ्रष्टाचार गरे थाहा, प्लेन खरिद गरेर के अरे चार्टर गरेर त्यो चीन सरकारले दिएको पहिलो औषधि र उपकरणको खरिदमा 75,
योगेश भट्टराई कि भानुभक्त ढकाल?
होइन योगेश भट्टराई पर्यटन मन्त्री हो नि त प्लेनको लागि, $75,000 आरएनएसीसँग गरेर 1,25,000 डलरको बिल केस गरेछ त्यहाँ। नेपाल वायुसेवा निगम स्रोत अनुसार मन्त्रीले यति थप्न लाए, $50 लाख थपेर पेमेन्ट दिएको छ प्लेन भाडा, प्लेन भाडामा सुने डलरमा फेरि। अनि अर्को कुरा के गरे त भन्दाखेरि चीनमा पहिलो लटमा ओम्नी ग्रुप मार्फत खरिद गरिएको भन्ने सामग्रीमै त्यो पहिलो लट चीन सरकारले दिएको सामान डल्ला लिएर ओम्नी ग्रुपले खरिद गरेको कति हो, चीन सरकारले खरिद गरेको अनुदान दिएको कति हो भनेको देखाएको छैन नेपाल सरकारले। यी आधारहरूमा म पोइन्ट पोइन्ट पोइन्टमा के अरे भ्रष्टाचार गरेको भन्न सक्छु। 300 अरब भनेर 700 अरबको चाहिँ स्क्यान्डल भनेर आएको छ। अब के गर्ने त? केपी शर्मा ओलीले नियुक्ति गरेको के अरे व्यक्तिहरू नै संवैधानिक आयोगमा छ। अब त्यसपछि त त्यो भ्रष्टाचार को अनुसन्धान गर्ने त कुरै भएन होइन, त्यस्तो अवस्था छ क्या।
जस्तो ए स्थानीय निर्वाचनकै कुरा गर्दा चितवनको भरतपुर पनि निकै चर्चामा थियो होइन, त्यहाँ प्रचण्डजीले बोलेको अभिव्यक्तिलाई मान्छेले धम्कीको रूपमा भनेर त्यो धेरै एउटा चर्चामा पनि भएको थियो।
हजुर,
अन्त त रेणु दाहालको त्यो ट्रेन्ड हेर्दाखेरि उहाँ दोहोरिने सम्भावना बढेर गएको छ। यसलाई स्वाभाविक रूपमा लिनु भएको छ कि तपाईँको एनालाइसिस के छ यसमा?
पहिलो नम्बर म त माओवादी होइन होइन, नम्बर 1।
तपाईँ पहिचानवादी हो नि, पहिचानवादी हो नि।
तर हजुर पहिचानवादी हो। वर्तमानसम्मको अहिलेसम्मको राष्ट्रिय राजनीतिका नेताहरूमध्ये छान्नु पर्दाखेरि विथ लजिक प्रचण्डलाई मैले छान्ने गर्छु होइन। किन भन्दाखेरि सुसुप्त रहेको पहिचानको मुद्दालाई, सुसुप्त रहेको जातीय असमानताको मुद्दालाई, क्षेत्रीय असमानताको मुद्दालाई उसले राष्ट्रिय राजनीतिको मुद्दा बनाएको हो नि होइन। स्थापना कालदेखि नेपाल कम्युनिस्ट पार्टी गणतन्त्रवादी हो नि, राजा मान्ने पार्टी होइन त।
त्यो सामन्तलाई फाल्ने भनेको त नेकपा माओवादी, त्यसको लिडर भनेको प्रचण्ड हो नि। यसरी म प्रचण्डलाई बुझ्छु। र जो चितवनमा जो चुनावको प्रचारको क्रममा गठबन्धनलाई भोट नदिँदा चाहिँ दुर्घटना हुन्छ भन्न खोजिएको, संयोगवश उसको छोरी त्यहाँ चाहिँ के अरे रेणु त्यहाँ उम्मेदवार भएको हुनाले मेरो छोरीलाई भोट दिएन भने दुर्घटना हुन्छ भन्ने कुरा त्यो विकृत विश्लेषण गरिएको हो। मैले अस्तिको तपाईँकै मिडियामा भनेको छु, रेणु दाहाललाई प्रचण्डको पुत्री मात्र गरेर मूल्याङ्कन गर्नु मिल्दैन। 10 वर्ष जनयुद्धमा यो उमेरको समयसम्म आउँदाखेरि कुन चाहिँ गृहिणीले त्यो जनयुद्धमा सँगसँगै साथ दिएर चाहिँ के अरे लागेको छ। प्रचण्डको श्रीमती तपाईँले हरेक जनयुद्धको मोर्चाहरूमा उहाँहरू पारिवारिक रूपले चाहिँ के अरे संलग्न हुनुहुन्थ्यो। त्यसैले
धेरै ब्याज खानुभयो भन्ने छ क्या जनतालाई चाहिँ,
होइन, त्यो त तपाईँको कुन पार्टीमा छैन। गिर्जाले के के गरे, गिर्जाले गरेको फेहरिस्त त म सुनाउँ। त्योभन्दा अगाडि पञ्चायतमा चाहिँ के अरे भूमिगत गृह असंवैधानिक शक्ति केन्द्रले गरेको कुरा म सुनाउँ।
होइन? त्यो छँदैछ, त्यता जाउँ।
पञ्चायतकालमा पपुलर मोस्ट एउटा पञ्चनेता थिए सूर्यबहादुर थापा। ऊ चाहिँ के अरे उदारवादी भनेर ब्लेम लगाइएको थियो, दरबारले लगाएको थियो। त्यसको विवादास्पद सूर्यबहादुरले सुरुमा आरोप लगाएको द्वैत शासन अन्त हुनु पर्यो, कि त शासन सिंहदरबारले गर्नु पर्यो, होइन राजदरबारले टाङ अडाउने हो भने सबै शासन राजदरबारले गर्नु पर्यो, यो द्वैत शासन अन्त गर्नु पर्यो भन्ने कुरा पहिलो चुनौती थियो। पञ्चायतकालमा राजाले चुनौती दिएको ठुलो कुरा हो। अनि पछि राजा त राजा छँदै थिए, उसका भाइ अधिराज कुमारहरूले जो यहाँ चाहिँ के अरे तस्करी गर्थे होइन, जो चाहिँ राजनीतिमा हस्तक्षेप गर्दै, त्यसलाई चाहिँ के भन्छ भूमिगत गृह असंवैधानिक शक्ति केन्द्र भनेको छ नि, त्यसको त फेहरिस्त छ। अहिलेका भर्खर यो 47 सालपछि जन्मेकाले पञ्चायत बेलाको थाहा छैन। अनि त्यसपछि अहिले 52, अब अहिले त 60 सालतिर जन्मेकाहरू लक्क जवान मतदाता भइगए, उनीहरूलाई थाहा छैन नि। यो त बुझाउनु पर्ने। हामी त जिउँदो इतिहास हो, हामी त ओपन किताब हो क्या।
होइन सरले त्यो विषयमा
त्यसैले कसले गरेका छैन भनेपछि प्रचण्डले पनि, प्रचण्डले केही जना गर्यो होला, गरेका छैन होला होइन। त्यो सत्ताको विशेषतै त्यही हो जो अहिले शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीज्यूको पत्नी डाक्टर आराजु देउवालाई भनिन्छ नि होइन, त्यो सत्य पनि छ। अब काङ्ग्रेस दाजुभाइहरू त खुला मान्छे, त्यहाँ सुनेका जानेको कुरा यता आएर सडकमा भनिदिन्छन्, कान ठाडो पार्नुपर्छ, रिपोर्ट सही आउँछ होइन। भनेपछि कसले गरेका छैन। तर वर्तमान राजनीतिका पात्रहरूमध्ये केपी ओली भिलेन हो, जसले गर्दा के के गर्यो त भन्दाखेरि पुस 77 पुस 5 गतेदेखि यतातिरको कुरा लिनुहोस् र उसका अभिव्यक्तिहरू, सङ्घीयताको विरुद्धको अभिव्यक्ति, पहिचान विरुद्धको अभिव्यक्ति, समावेशी नीतिको विरुद्धको अभिव्यक्तिबाट ऊ भिलेन हो, पुनरुत्थानवादी हुन्, प्रतिगामी हुन् भने प्रचण्ड चाहिँ हिरो हो। किन हिरो हो त भन्दाखेरि मैले अघि भनिहालेँ कि समावेशी नीति ल्याउने, सामन्त राजालाई फाल्ने, राजतन्त्रलाई फाल्ने, गणतन्त्र ल्याउने, जातीय र असमानतालाई हटाउने, क्षेत्रीय असमानतालाई हटाउने, पहिचानको मुद्दालाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउने यावत कुराले प्रचण्ड हिरो। अब रह्यो शेरबहादुर देउवा र माधव नेपालको मूल्याङ्कन के त भन्दा हिजोको नेपाली काङ्ग्रेसको त प्रजातान्त्रिक पृष्ठभूमि हो, त्यसलाई केलाउने हो भने धेरै ड्रब्याक्सहरू छन्, जस्तो दिल्ली सम्झौता धोका नै हो।
होइन त्यता नजाउँ न, अहिले यता।
त्यति लामो नजाऊ। अहिले आउँदाखेरि 77 पुस 5 गतेको प्रतिगमन पछाडि शेरबहादुर देउवा लोकतन्त्रको लागि खम्बा झैँ उभिए। उसैको नेतृत्वमा अन्य 4 पार्टी 5 पार्टीले साथ दिए, त्यसैले शेरबहादुर पनि साइड हिरो हो। भनेपछि माधव नेपालले आफ्नो पार्टीमा सङ्घर्ष गर्दै त्यहाँको जुन प्रतिगमनका कुराहरू, केपी ओलीका स्वच्छचारिताहरूलाई पर्दाफास गर्दै ऊ पनि गणतन्त्र लोकतन्त्रको पक्षमा उभे, ऊ पनि साइड हिरो हो। यसरी बुझ्नुपर्छ क्या।
हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद है, फेरि फेरि समय दिनुहोला। नेपाली जनतालाई, सार्वभौम नेपाली जनतालाई सुसूचित गर्नु छ। पक्नुहोस् है एउटा कुरा, स्थानीय निर्वाचनबाट जुन साइजमा नेकपा एमालेलाई ल्याएको छ, अर्थात् केपी शर्मा ओलीलाई ल्याएको छ, त्यो आगामी दुई निर्वाचनबाट नि अझ धेरै तल झार्नुपर्छ अथवा जिरोमा झार्नुपर्छ। सार्वभौम नेपाली जनतालाई मेरो आह्वान हो यो। किन भन्दाखेरि अहिले भर्खरै होस आएको छ, हामी 9 महिना लगातार संसद, सार्वभौम नेपाली जनताको संसद चल्न दिएन, ब्लकेट गर्यो। अहिले त खोल्यो नि, अब त महसुस गर्यो नि सार्वभौम नेपाली जनतालाई कदर गर्नुपर्छ भन्ने कुरा। मेरो विरोध थियो त्यसमा, यो एउटा यो पोइन्टमा मैले विजय हासिल गरेको म देख्छु र निरन्तर यो प्रतिगमनको विरुद्धमा लडाइँ लडिरहनेछ। प्रतिगामी पुनरुत्थानवादी नवसामन्तवादीहरूसँग लडाइँ लडिरहने छु। यस विषय, यस सन्दर्भमा जुन जुन शक्तिहरूसँग पनि टाइअप हुन सकिन्छ। मेरो आफ्नो राष्ट्र निर्माण अभियान पनि जारी छ। मलाई एउटा रहर लागेको छ, अब यो चुनावको बेला त बालेन शाहसँग भेट्न पाइँदैन होला, मेयर भइसकेपछि म उसलाई नेपाल राष्ट्र निर्माण अभियानमा सम्बद्ध हुनु भनेर आह्वान गर्न पनि म चाहन्छु। तपाईँको मिडियाबाट अहिले चाहिँ नै प्रि अनुरोध गरेको छु। धन्यवाद।